आदरणीय दर्शकवृन्द, यो धरान 12 स्थित पब्लिक हाई स्कुलमा नेपाली लेखक सङ्घ सुनसरी जिल्ला समितिले कविहरूको सम्मान र प्रोत्साहनको लागि टिकटमा कविता कार्यक्रम गरेको छ।
एउटा मेरो कविता छ, हामी सहँदै जाउँला। प्राय गरेर अलि हुन त जो सोझो छ पुरुष महिला भन्ने म लैङ्गिक धार्मिक जातीय लैङ्गिक कुरालाई म मान्दिनँ।
र सो कार्यक्रममा धरानकी अग्रज साहित्यकार कुन्ता शर्मा र बराह क्षेत्रकी युवा कवि बिना लुङ्गेली मगरले आफ्नो कविता वाचन गरेका छन्।
पीडित पुरुष पनि छन्, पीडित महिला पनि छन्, पीडित बाहुनहरू पनि छन्, नाछुचो हुनेहरू थेप्चो हुनेहरू पनि पीडित छन्, होइन?
र यो कार्यक्रमको खास अर्थ चाहिँ
धर्मको पनि त्यस्तै हो। त्यसले गर्दाखेरि चाहिँ अब यो तर पनि विशेष गरेर धेरै प्रतिशत महिलाहरूलाई चाहिँ पहिलादेखि सती प्रथादेखि अहिलेसम्म सहने चाहिँ उपदेश दिइन्छ।
टिकटमा बाट जति रकम उठ्छ त्यो उठेको रकमले चाहिँ साहित्यकार या
महिला सहनुपर्छ, महिलाले सहनुपर्छ, सहनुपर्छ।
कविहरूलाई सम्मान गर्ने
म चाहिँ सहनै हुँदैन भन्छु। यो मेरो व्यङ्ग्य कविता हो।
गरिएको हो।
हामी सहँदै जाउँला। यो मातृसत्तात्मक युगदेखि अहिलेसम्म जुन एउटा चार पाँच एउटा कालखण्ड छ, एउटा युग छ, त्यसलाई मैले यो कवितामा बन्द गर्ने कोसिस गरेको छु।
उक्त कार्यक्रममा साहित्यकार कुन्ता शर्माले हामी सहँदै जाउँला, अब मौसमको कुरा गरौँ,
हामी सहँदै जाउँला। कहिले तरवार जिम्मा लाएर, कहिले घरबार जिम्मा लाएर, कहिले तरवार जिम्मा लाएर, कहिले घरबार जिम्मा लाएर, घरि रणचण्डी बनाउँदै, घरि कोठीमा रन्डी बनाउँदै, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ, हामी सहँदै जाउँला, समयको गतिमा बहँदै जाउँला।
पोथी बास्नु हुँदैन लगायतका कविता वाचन गरेकी थिइन्। त्यसैगरी युवा कवि बिना लुङ्गेली मगरले पनि आफ्नो कविता वाचन गरेकी थिइन्।
पस्केको थाल हामी इच्छा लागे खाऊ, नलागे लत्याऊ। खुट्टाको जुत्ता हामी इच्छा लागे लगाऊ, नलागे मिल्काऊ। कहिले दुशासन भएर बीच सभामा नङ्ग्याऊ, कहिले कृष्ण बनेर उपहारमा सारी पुर्याऊ। जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ, हामी सधैँ जाउँला, समयको गतिमा बहँदै जाउँला। नाच्दै जाने कठपुतली हामी, डोरी तिम्रो हातमा छ, घरि बायाँ घुमाऊ घरि दायाँ घुमाऊ। नाच्दै जाने कठपुतली हामी, डोरी तिम्रो हातमा छ, घरि बायाँ घुमाऊ घरि दायाँ घुमाऊ। कहिले इन्कलाब जिन्दाबाद भनाऊ, कहिले न्याय र समानता मुर्दाबाद भनाऊ। मन परे आकाशमाथि पुर्याऊ, मन नपरे पाताल मुनि धसाऊ। जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ, हामी सधैँ जाउँला, समयको गतिमा बहँदै जाउँला। कहिले जिउँदै चितामा जलाएर, कहिले रुख र पोथ्राहरूमा फलाएर, कात्रोहरूमा निर्मम बेर्दै यौवनलाई, कहरहरूमा प्रतिपल थुन्दै जीवनलाई, कहिले स्नेहपूर्वक गमलामा सजाऊ, कहिले घृणापूर्वक नालामा खसाऊ। जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ, हामी सधैँ जाउँला, समयको गतिमा बहँदै जाउँला। तर सुन, हरेक कुराको सीमा हुन्छ, तर सुन, हरेक कुराको सीमा हुन्छ। परमाणुले शान्तभन्दा शान्त स्थानमा भयानक विस्फोटन लुकेको हुनसक्छ। फुलभन्दा कोमल सम्झन्छौ आज जसलाई तिमी, भोलि त्यो वज्रभन्दा कठोर हुनसक्छ। परमाणुले पनि संसार ध्वस्त गर्न सक्छ। सहनशीलताको त्यो बिन्दुसम्म, त्यो रेखासम्म जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ, हामी सधैँ जाउँला, समयको गतिमा बढ्दै जाउँला। अब हिजो आज के भएको छ भने कुरा गर्न पनि डरमर्दो छ। अनि के कुरा गर्ने है, अब कसलाई के कुरा मनपर्छ, कसलाई के कुरा मनपर्दैन, त्यसको त टुङ्गै हुँदैन। त्यसले गर्दा सबभन्दा राम्रो अहिले कुरा गर्ने विषय चाहिँ मौसम भएको छ क्या। अनि मैले कविता लेखेको छु, अब मौसमका कुरा गरौँ होइन। अब वाम गर्दा दायाँलाई भन्नु पर्ला, दायाँ गर्दा वामलाई भन्नु पर्ला है। उसलाई के धर्मको कुरा गर्दा कसलाई के मन पर्ला, कसलाई के मन नपर्ला, मासु खाने कुरा गर्दा कसलाई के मन पर्ला। के अरे म त शाकाहारी हुँ, जीवको हत्या हुँदैन, कमिला पनि मार्नु हुँदैन भन्छु है। तर पनि अब खानेकुरामा पनि मलाई यो मिठो लाग्छ भन्ला कसैले, होइन त्यो होइन भन्ला कसैले। त्यस कारण मौसम भनेको कस्तो भने सबैको प्रिय हो क्या। त्यसले गर्दा मौसममा कुरा गरौँ। सबै काम कुरा सकिसक्यो, अब बाँकी छैन सायद कुनै गन्तव्य। तीव्रतापूर्वक चलिरहेको यानमा लागे लागोस् खिया, अब छाडौँ सबै अभियानहरू, सबै सबै कुरा छाडेर अब मौसमका कुरा गरौँ। अहिले मौसम सुरम्य छ, हावाको गति मन्द छ, न चिसो छ न तातो छ, तातो सिद्धै भर्खर है। अहिले मौसम सुरम्य छ, हावाको गति मन्द छ, न चिसो छ न तातो छ, घामको छुवाई पनि कोमल हुन थालेको छ। आकाश शान्त छ, मनोरम छ, हावाको स्पर्श मधुर हुन थालेको छ। रोकिएको छ मुसलधारे वर्षा, बन्द भएको छ भयानक मेघ गर्जन।
अनि प्रवाहित छैनन् विद्युतीय तरङ्गहरू, त्रासदी हराएको छ मौसममा, मौनता छ सर्वत्र, मौनता छ सर्वत्र। पन्साएर सबै छटपटीहरू, उहापोहहरू, थाती राखेर सबै समस्याहरू, असन्तुष्टिहरू, खण्डहर भएको मनबाट पन्साएर भत्ताभुङ्गहरू, लथालिङ्गहरू, मन शान्त पारौँ यस बेला, छोडौँ सबै गुनासाहरू, पलेटी कसेर गजधममा बसौँ। अब मौसमका कुरा गरौँ। सबै कुरा गतिरुद्ध छ, निस्तब्ध छ, निश्चल छ। द्रुततर गतिले चलेको यान दुर्घटनाग्रस्त भए जस्तो छ। भाँचिए हातगोडा कतिका, फुटे आँखा कानहरू कति हो कतिका, हलाल भए रक्ताम्य भए कति हो कति। न ल भए बिर्सौँ बितेका कुरा, छाडौँ छाडौँ सबै कुरा छाडौँ, अब मौसमका कुरा गरौँ। परिस्थिति उदेक लाग्दो छ। विचित्र अनुहारहरू अविरल बरबराइरहेका छन्, अविराम चल्दैछ आरोह अवरोहहरू स्वरमा। आक्रोशले चर्कँदा परिवेश थर्कन्छ कहिले, भावुकताले पग्लेर गला अवरुद्ध हुन्छ कहिले, बोलीहरू गोलीमा फेरिन के बेर, गौण भइसके लासहरू गिर्ने कुरा, मर्ने मरिरहन् या कोही भोकै रहन्, मोडौँ मोडौँ त्यतातिरबाट ध्यान मोडौँ। अब मौसमका कुरा गरौँ, केवल अनि केवल मौसमका कुरा गरौँ। तपाईँ सन्तुष्ट हुनुहुन्छ, तपाईँ शान्त हुनुहुन्छ, सायद सबै कुरा तपाईँले सोचे जस्तो भइरहेको छ। भोक रोगले सताएको छैन तपाईँलाई। तपाईँको शानदार र सम्पन्न जीवनशैली, सर्वत्र नाचिरहेको सम्पन्नता, सबै सबै कुराले परिपूर्ण भएपछि त सायद वाहियात लाग्दो हो तपाईँलाई आन्दोलन, परिवर्तन अनि क्रान्तिका कुरा, भोक रोग अनि शोकका कुरा। अब छोडौँ इतिहास र बलिदानका कुरा, ती सबै वाहियात लाग्न थालिसके। अब केवल अनि केवल मौसमका कुरा गरौँ। सजिलो छैन मेरो घर, कोठा चोटामा अभाव नाचिरहन्छ, निधार नुहाइएको छ, खाबा धमिराले धोद्रे पारेको छ, जहान परिवारको इच्छा तुहेको छ, अन्याय र विपन्नताले शिर नुहेको छ, मन अप्रसन्न छ, अशान्त छ, भताभुङ्ग भएको छ, खण्डहर जस्तो छ, चेतना द्रवित छ, न्याकिरहेको छ निराशाले, हत्केलाले नयाँ सृजना खोजिरहेको छ, नवीन ऊर्जाको स्रोत खोजिरहेको छ, के गरौँ कसो गरौँ को स्थितिले अकर्मण्य बनाएको छ। यस्तो लाग्दैछ छोडौँ असन्तुष्टिका महापुराणहरू। मौसम नै सबैभन्दा राम्रो विषय हुन सक्छ, मौसम नै सबैभन्दा चाखलाग्दो विषय हुन सक्छ। जे जति बिकामै छौँ हामी, हाम्रो विषय हुन सक्छ। बादल, मेघगर्जन, वर्षा, हुरी, आँधी अनि असिनापातका कुरा गरौँ। छोडौँ सबै कुरा छोडौँ, मात्र अनि मात्र मौसमका कुरा गरौँ। न कसैको टाउको दुखाउँछ यसले, न कसैको दिमाग रन्थनाउँछ यसले, न कसैको स्वार्थमा धक्का लगाउँछ यसले। बादल, मेघगर्जन र वर्षा अनि असिनापात साँच्चै नै सुन्दर विषय हुन्। अनि केवल यिनीहरूकै बारेमा कुरा गरौँ। कोही मरुन् या बाँचुन्, कोही सकसमा परुन् या द्रवित होउन्, चासो नराखौँ टाउको खाने कुरामा। रुचिकर भोजनका कुरा गरौँ, सुन्दर वस्त्र अनि परिधानका कुरा गरौँ। छोडौँ बाँकी अरू सबै कुरा छाडौँ, बरु निथ्रुक्क सोमरसमा डुब्ने कुरा गरौँ। छोडौँ सबै कुरा, अब मौसमका कुरा गरौँ।
पोथी बास्नु हुँदैन।
अनि अर्को एउटा कविता छ, म सडकको मान्छे। अब म हेर्नु, मसँगै सडकमा हिँड्ने मान्छेहरू अब अहिले त्यो हेलिकप्टर बिना कोही हिँड्दैनन् है, कसैका वरपर थुप्रो एकदम लाभा लस्करका गार्डहरू हुन्छन् होइन। तर मलाई त यस्तो लाग्छ नि, सडकको छेउमा बसेर त्यो पोलेको मकै किनेर खानु त्यो उनीहरूको बसको कुरा होइन, त्यो मेरो मात्रै बसको कुरा हो होइन। र लुकुर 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 टेम्पोमा हिँड्नु अथवा सडकको छेउछेउबाट हिँड्नु त्यो उनीहरूको बसको कुरा होइन, मेरो कुरा हो, मेरो बसको कुरा हो। म धारामा पानी थापेर कल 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 खान्छु, भोलिपल्ट मलाई मेरो पेट बिग्रिँदैन, त्यो पनि मेरो बसको कुरा हो होइन। भन्नाले हामीले जुन सडकबाट हामी गयौँ नि, त्यो सडक बिर्सिनु हुँदैन। हामीलाई सडकले नै माथि लगेको हो। जो जो हामी माथि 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 पुगेका छौँ अहिले, त्यो सबै सडकबाटै गएको हो, सडककै मान्छेले पुर्याएको हो। त्यसले गर्दा मलाई चाहिँ लाग्छ। अनि एकजनाले मलाई के भन्नु, नपाएर भन्नुभयो क्या, ठुलै नेताले भन्नु नपाएर भन्नु, ए बाबा एउटा गाडी किन्न म पनि सक्छु भने क्या मैले, नकिनेको पो त, मलाई सडकै मनपर्छ। त मैले उहाँलाई त्यो जवाब दिएँ, म सडकको मान्छे, म सडकको मान्छे, तडक भडकमा होइन, सडकमै रम्न चाहन्छु, सडकमै बाँच्न चाहन्छु।
सडक जहाँ मानवता भेटिएको हुन्छ, सडक जहाँ मानवता भेटिने हुन्छ, सडक जहाँ जीवनको सारङ्गी रेटिने गर्छ, सडक जहाँ सत्यको स्वर घन्कने गर्छ, सडक जहाँ न्यायको राहको दङ्कने गर्छ, त्यसैले म सडकमै रम्न चाहन्छु, म सडकमै बाँच्न चाहन्छु। म सडकको मान्छे, तडक भडकमा होइन, सडकमै बाँच्न चाहन्छु। तिमी माथि माथि उड र ब्रह्माण्डको सैर गर, आकाश गङ्गालाई स्पर्श गर। म यतै ठिक छु। धरतीका रुखा सुक्खा फाँटहरूतिर, ओसिला र सेकपानयुक्त कुना काप्चातिर, हावाले उडाउँदै गरेका बलौटे र बन्जर भूमिहरूतिर। त्यसैले म तिमीलाई भन्छु, म सडकको मान्छे, तडक भडकमा होइन, सडकमै रम्न चाहन्छु, सडकमै बाँच्न चाहन्छु। तिमी धेरै पुड्को देख्छौ होला मलाई, तिमी एकदमै लाचा र निरीह देख्छौ होला मलाई। तिमी उडाइरहेका छौ शक्तिको वायुपङ्खी। नबिर्स, धेरै धेरै सम्राटहरू उचाइको अथाह नापेर धरायसी भइसकेका छन् धरतीमा। थाहा छैन सायद तिमीलाई, साँच्चै नै अनभिज्ञ छौ होला तिमी। इतिहासबाट केही त पाठ सिक, आरोहपछि अवरोह हुने कुरा बुझ, होइन भने माथि माथि उड। म सडकको मान्छे, तडक भडकमा होइन, सडकमै बाँच्न चाहन्छु। केही छैन, तिमी अग्ला आसनमा विराज गर, म सग्ला मनहरू रोज्ने गर्छु। तिमी महत्त्वाकांक्षाको सगरमाथा चढ, तिमी वैभव र विलासिताको टाकुरामा बस, म निर्धा मानिसहरूको साथमा हुने गर्छु। म सडकको मान्छे, तडक भडकमा होइन, सडकमै रम्न चाहन्छु, सडकमै बस्न चाहन्छु। अब एउटा अब चाहिँ म परार चाहिँ म काठमाडौँमा मनोज गजुरेलजीले मलाई बोलाउनु भयो सिस्नो पानीमा प्लेन भाडाहरू सबै दिएर क्या। हिजो आज लेखकको पनि अलिअलि भाउ चाहिँ हुन थालेको छ है, हुनुपर्ने चाहिँ हो है। अनि त्यहाँबाट म पनि साहसमा गएँ नि होइन, ल काठमाडौँमा गएर अनि त्यो प्रज्ञा प्रतिष्ठानको त दुइटै हलमा तपाईँको टमाटम मान्छे है, तल महिला महिला, माथि पुरुष पुरुष है। अनि अब सबै महिला हरेक क्षेत्र, राष्ट्रपतिदेखि लिएर हरेक क्षेत्रका महिला है, के अरे आर्मीका महिला, पुलिसका महिला, प्रशासनका महिला भनौँ न, सबै अब राज्यका महिला, सरकारका, राष्ट्रपतिका जाने नै भइहाल्यो सबै होइन। अनि त्यसपछि त्यहाँ मैले यो कविता पढ्न पाएँ र त्यो चान्चुन 1 मिलियन भ्युज भयो क्या त्यसको। र यो तपाईँहरूलाई मैले के भन्न चाहेको भने यो कविताको लास्ट लाइन चाहिँ तपाईँहरूले मसँग पढिदिनु होला, पोथी बास्नु हुँदैन। यो अन्तिम लाइन चाहिँ मसँगै पढिदिनु होला, त्यहाँ पनि सबैले पढिदिनु भयो र अरुण स्वामीजीले पनि पढ्नुभयो। राष्ट्रपतिको मुखमा त त्यो थियो होइन, त्यो देखिएन, तर अरू प्रायः सबैले पढिदिनु भयो। ल, पोथी बास्नु हुँदैन। यो चाहिँ एउटा महिलाहरूले भोगेका, महिलाहरूले सहेका, सहनु परेका, महिलाहरूले नाग्नु परेका अप्ठ्याराहरू, अनि त्यो अप्ठ्यारोमा ससाना चल्लाहरू माथि चिल बाज उडिरहेको छ, कतिखेर आमालाई उडाएर लाने टुङ्गो छैन। त्यसपछि ती ससाना चल्लाहरूको माया एकातिर छ, तिनीहरूलाई प्वाखले छोप्नु पनि पर्ने छ होइन। तर पनि पोथीहरू त बाँच्छन्, भरे एकछिन मर्ने भयो भने बाँच्छन्, र पोथी बास्नु हुँदैन। व्यङ्ग्य कविता कसैको चाहिँ सिधै बुझिदिएर बडो हैरान पार्नुहुन्छ कि, यो चाहिँ बाँच्नुपर्छ भनेको, बाँच्नुपर्छ भनेको, पोथी बास्नु हुँदैन। सधैँ सधैँ घरका ढोरीहरूमा, आँगनहरूमा, बारदालीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनुपर्छ, पोथीले मात्र कुरकुराउनुपर्छ, आक्रोशका घुड्गाहरू चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी पोथी बास्नु हुँदैन। तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दास्ताको फुल सेरिनुपर्छ, अधिकार माग्नु हुँदैन, लक्ष्मण रेखा नाग्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन, टेक गर्नु हुँदैन, थुनछ्याक गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई घोच्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी आँसु हतियार हो, मुस्कान हतियार हो, ठाउँ अनुसार समय अनुसार प्रयोग गर्नुपर्छ, स्थिति अनुसार परिस्थिति अनुसार उपयोग गर्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नु हुँदैन, नयाँ बाटो रोज्नु हुँदैन, उन्मुक्त हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। बासे के हुन्छ त? साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथाराको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, संहार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा, अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा, उज्यालोले कुतकुत्याएपछि आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा आतङ्कित बर्बरताहरू एकैपल्ट बिउजिएर जीवनको विरुद्ध मृत्यु घण्टा ठोक्न सक्छन्, एकोहोरो शङ्ख फुक्न सक्छन्। त्यसैले ठुलो आँट नलिई, दरिलो साथ नलिई काँडा घारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु। ल, म फेरि पनि धन्यवाद दिन चाहन्छु सबैजनालाई, होइन? नेपाल लेखक सङ्घका अध्यक्ष हर्षजी हुनुहुन्छ र अरू साथीहरू हुनुहुन्छ। अब यो धरानलाई अलिकति सुदीप भाइहरूले धरानमा केही काम गरिरहनु भएको छ, होइन? अब अरूहरूले पनि धरानलाई चाहिँ अलिकति पहिला जुन साहित्यको उर्वर भूमि थियो नेपालभरि नै, यसलाई कसरी राम्रो बनाउने, कसरी अगाडि लाने भन्ने हामी सबै नै बसेर सल्लाह गरेर हाम्रो अब धेरै वार्ड अध्यक्षमध्ये एकजना हाम्रो वार्ड अध्यक्ष पनि निकै नै यसमा के अरे दखल पनि राख्नुहुन्छ, धेरै कार्यक्रमहरू पनि आयोजना गर्नुहुन्छ। उहाँलाई पनि म पुनः धन्यवाद दिँदै तिलकजीलाई फेरि धन्यवाद दिन चाहन्छु म, र सबैजनालाई म फेरि धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जहाँ म भित्र भएका अनगिन्ती चिन्ताहरू धुवा बनेर निस्कन्थे होला, जहाँ म भित्र भएका अनगिन्ती चिन्ताहरू धुवा बनेर निस्कन्थे होला। यदि हिँडेर मात्र गन्तव्यमा पुगिने भइदिए त, यदि हिँडेर मात्र गन्तव्यमा पुगिने भइदिए त, जन्मेदेखि आजसम्म कति पाइला चाले कति। यदि हिँडेर मात्र गन्तव्यमा पुगिने भइदिए त, जन्मेदेखि आजसम्म कति पाइला चाले कति। तर आज हजारौँ माइल चालेपछि मात्र थाहा भयो कि, आज हजारौँ माइल चालेपछि मात्र थाहा भयो कि उद्देश्यको पाइला र इच्छा शक्तिलाई दबाएको पो रहेछु, उद्देश्यको पाइला र इच्छा शक्तिलाई दबाएको पो रहेछु। बाहिर देखिने मुस्कान जस्तै भित्र भइदिए उसको, बाहिर देखिने मुस्कान जस्तै भित्र भइदिए उसको। आज किन मानिस धुवा जस्तै रुमलिन पर्थ्यो, आज किन मानिस धुवा जस्तै रुमलिन पर्थ्यो। सधैँ सधैँ मिलन नै भइदिए जीवन, सधैँ सधैँ मिलन नै भइदिए जीवन, सायद हजारौँ मानिस बिछोडको पछाडि तडपिने नै थिएन, सायद हजारौँ मानिस बिछोडको पछाडि तडपिने नै थिएन। धन्यवाद।